यो जग्गामा चाहिँ है लामा लामेनी है अल्पिएको जग्गा रहेछ। र अन्त म चाहिँ यहाँनिर चाहिँ आज आएको छु, तपाईँहरूले पनि दर्शन। हामी यहाँनिर कालिम्पोङ पाबुङ है पूजाहरू पनि सबै सक्यो। 10 दिनको यात्रा हाम्रो सकेर चाहिँ अब हामी चाहिँ यहाँ माथि लामा डाँडा जाँदैछौँ है। अनि त्यहाँको केही भिडियोहरू तपाईँहरूलाई देखाउने छु। अब कालिम्पोङबाट पनि अब बाई बाई भन्दै नमरे साँच्चै दैवले साँच्चै फेरि अर्को साल भेटौँला, हाम्रो गुरुदेवले बोलाउनु भयो भने।
मैले होइन हौ, यहाँ पाबुङको हाम्रो फ्यामिलीले बोलायो भने।
पाबुङको फ्यामिलीले बोलाएछ भने है भेटौँला फेरि। तपाईँलाई कस्तो लाग्यो
त्यो हाम्रो लुङ्ताहरू कहाँ छ है?
एकदम एकदम राम्रो छ गुरुदेव।
है? हजुर
बेलुका चाहिँ बस्नु पाएन।
हजुर। अन्त म्याम तपाईँ अहिले आउनुहुन्छ?
हजुर, म आउँदिनँ।
अहिले आउनुहुन्छ? ए अन्त अब हामी सिधै पूजा गरेर सिधै सिधै जाने, तपाईँलाई कस्तो लागिरहेको छ हौ?
मलाई अब यहीँ बस्नु भए त राम्रो हुन्थ्यो, खल्लो शून्य लागिरहेछ नि। अब आजदेखि अब जानुहुने तपाईँहरू यत्तिकै सधैँभरि सँगै बस्नु पाए नि हुन्थ्यो जस्तै लागिरहेको छ।
शून्य लागिरहेको छ है? हजुर हजुर हजुर। अनि हाम्रो त म्यामलाई
हजुर, समय समय भेटौँ फेरि,
एक किसिम राम्रै पनि लाग्दैछ, एक किसिम दुःख पनि छ। है, बिदाबारीको कुरा हो, फेरि फेरि
दुःख पनि छ है?
बिदबारीको
भेटौँला है, यस्तै
हजुर
अवश्य भेट्नुपर्छ, तपाईँहरू आउनुपर्छ।
शुभ कार्यमा भेटौँ, रमाइलो
हजुर
बिदबारीको दुःख,
गरौँ है।
हजुर।
उयसमा चाहिँ दुःख लाग्दैछ।
अब यो संसारको रीत नै हो भेटिनु र छुटिनु चाहिँ है।
खुसी पनि छ।
आज भेटिन्छ भोलि छुटिन्छ, यही नै हो। हुन्छ है।
हुन्छ।
यसो साईराम सुख शान्ति समृद्धि भएर जाओस् सबैलाई है।
आशीर्वाद।
हजुर
तपाईँहरू शुभ यात्रा।
हजुर। हाम्रो पनि यात्रा शुभ रहोस् है। ल हामी चाहिँ अब पाबुङलाई बाई बाई गर्दै
पाबुङलाई है बाई बाई गर्दै, यहाँ यता पनि है पाबुङलाई बाई बाई गर्दै अब हामी चाहिँ घरतर्फ लागेको है।
लागेको है।
अन्त अनि घर जाँदा जाँदा माथि एउटा डाँडामा चाहिँ सानो डापुक रहेछ, त्यहाँनिर चाहिँ लामा लामेनी भन्ने जग्गा रहेछ, अल्पिएको जग्गा, लामा लामेनी अल्पिएको जग्गा।
लामा लामेनी अल्पिएको जग्गा है।
अब यसको हिस्ट्री इतिहास हेर्दा चाहिँ र त्यहाँ चाहिँ हामी आज साङ गरेर लुङ्ताहरू टाँगेर चाहिँ हामी घर प्रस्थान गर्नेछौँ।
अनि लुङ्ता प्रस्थान हुने
ल सो तुलसी
लासो। ल बहिनीहरू अब अनुहार किन छोपेको होला है? ला है लजा त हौ, भुतुकै भयो त। ल अब हामी
तोर्मा त जस्तो त्यस्तो रहेछ नि त्यो त्यहाँको
बाई बाई पाबुङलाई है,
गिल्लो थियो होइन, गिल्लो थियो, पाकेको गिल्लो
बाई बाई गर्दै गएको आजदेखिको भजन कीर्तन है सक्यो त हौ।
मेरो पुस हो नि
हाम्रो बहिनीलाई है बाई बाई। यहाँ त बनिँदो रहेछ नयाँ नयाँ होटल अब है। अब चाहिँ बाटो चाहिँ बनिँदो रहेछ।
बाटो चिनेन भने स्टाइलिस बोल्नुपर्छ।
स्टाइलिस बोलिदिएको हो। ए सबै रेडी गरिदिइसक्नु भएको छ नि हौ। हुन्छ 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 ल हुन्छ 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 ए हुन्छ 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 हुन्छ।
अब महासिद्धहरू नाल्जोर्पा नाल्जोर्माहरू योगी योगिनीहरू आएर है, उहाँहरू आएर चाहिँ एउटा अल्पेर ध्यान साधना गरेर अल्पिनु भएको। अब हामी चाहिँ अल्पेको देख्छौँ, उहाँहरू अल्पिनु हुँदैन, उहाँहरूमा उड्ने क्षमता हुन्छ। यहाँबाट उडेर एउटा कालमा उहाँहरू आएर यहाँ धेरै समयसम्म तप ध्यान साधना गरेर त्यहाँदेखि यहाँबाट उहाँहरू उडेर अर्को कुनै जग्गा जानुभयो होला, तर त्यति बेला देख्नेले के देखिराख्नु भएको थियो, फेरि नदेख्दा अल्पियो भन्ने भयो। त्यो कारणले गर्दा त्यसरी ढुप्तो महासिद्धहरू है, नाल्जोर्पा नाल्जोर्पा योगी योगिनीहरू आएर यहाँ बसेको जग्गा भएको कारणले गर्दा तपाईँहरूको गाउँमा पनि राम्रो लक्षण छ अहिलेसम्म छ। यसलाई अझै राम्रोसँगले ठुलो ठुलो तीर्थ हामीले यसलाई बनाउन सक्यौँ भने, घुरिम्बुचीको कुहरू राख्न सक्यौँ भने अझै राम्रो भएर जान्छ। यति राम्रो फुकहरू, यो गुफाहरू छ, ओह्रालोहरू छ है। अन्त त्यो कारणले गर्दा भविष्यमा यो जग्गालाई अझै राम्रो बनाउनुलाई है हामी पनि सहयोग गर्छौँ है। अनि तपाईँहरू पनि एउटा आँट लिनुहोस्, एउटा यो गर्ने पहल गर्नुहोस् र हामी पनि एकदम तपाईँहरूलाई साथ है कति सक्छौँ है अनि त्यति साथ हामी दिन्छौँ। र अहिलेसम्म तपाईँले यति राम्रो संरक्षण गर्नुभएको छ, अनि भविष्यमा यहाँनिर यस्तो बनोस् भनेर चाहिँ मैले एउटा परिकल्पना जस्तो पहिला आउँदा पनि देखेको थिएँ, यहाँ घुरिम्बुचीको कु राख्न पायो भने भनेर एउटा परिकल्पना मैले गरेको थिएँ होइन, एउटा सम्झना मात्रै आएको, भावना जस्तो मात्रै है। अनि त्यो कल्पना जस्तो चाहिँ अब तपाईँ हामी मिलेर पुरा गर्नु सक्यो भने चाहिँ यो ठाउँमा धेरै राम्रो हुन्छ है। अनि आउने समयहरूमा अनि यसरी तपाईँहरूले पूजा तपाईँहरूले गरिराख्नु भएको छ र हामी पनि आउने समयमा समयमा आएर यस्तो हामी गरिबस्छौँ। तपाईँहरूले यसरी नै साथ सहयोग दिनुहोस् है, अनि भविष्यमा यहाँ राम्रो हुन सकोस्, यही मङ्गल प्रार्थना छ है। हुन्छ।
यहाँनिर चाहिँ मेरो साउन्ड दिइरहेको छु है। किन दिएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा बक्समा है मानी बजिरहेको थियो र मानी बजेकोले गर्दाखेरि चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ अब त्यो फाल्टो सङ है भजनहरूले गर्दाखेरि चाहिँ हाम्रो भिडियोहरूतिर धेरै कपिराइटहरू है हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ साउन्ड चाहिँ मैले आफ्नो भोइस दिइरहेको छु। अनि यहाँ चाहिँ एकदमै साङहरू बाल्नु भइरहेको छ है जिन्दाहरूले है, धेरैजना जस्तो है हाम्रोमा पूजाको लागि आउनु भएको थियो नि त। यहाँनिर चाहिँ एउटा ढापुक रहेछ है, एउटा लामा लामेनी चाहिँ अल्पिएको जग्गा भन्दो रहेछ। यहाँनिर चाहिँ एकदमै यो ठुलो एउटा ढुङ्गाको उयो रहेछ है। यहाँनिर चाहिँ धेरै वर्षदेखिको नै है पूजापाठहरू गर्दै आइरहेको रहेछ है। तर हामीले पनि एक मौका पायौँ यहाँनिर आएर पूजा गर्ने, हाम्रो सौभाग्य भनौँ न है। अनि यहाँनिर चाहिँ आज चाहिँ एकदम पूजापाठ छोक मार्मीहरू पुरा भइरहेको छ। सो भने चाहिँ हामीले साङहरू बालेर चाहिँ है अशुद्ध भएको छ भने चाहिँ है शुद्ध वातावरणको लागि हैन। अनि यहाँनिर देवी देवता ला कुन्चुसुम है खोला डाँडाहरू भयो, हिल्ला सिब्दाहरूलाई पनि है धेरै अब कुरोले गर्दाखेरि हैन अशुद्ध भइरहेको हुन्छ। र हामीले यो साङ पाठहरू गरेकोले पूजाहरू गरेकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि शुद्ध भएर है उहाँहरूलाई पनि अशुद्ध छ भने पनि शुद्ध भएर जाओस् भन्दै हामीले चाहिँ यहाँनिर चाहिँ अनि हामीमा आउने नराम्रो विघ्न बाधा दशा ग्रहहरू चाहिँ सबै नै यो लुङ्ता लगाएकोले गर्दाखेरि चाहिँ है हटेर जाओस् भन्दै है। लुङ भनेको त हावा, ता भनेको चाहिँ एउटा घोडा है, एकदमै यो फरफरिँदाखेरि चाहिँ है एउटा स्पिड है। अनि साथै यहाँ गाउँवासीलाई पनि राम्रो होस् है। अनि जति पनि यहाँ गाउँघरमा बस्नुभएको छ है उहाँहरूलाई पनि सुख शान्ति समृद्धि होस् भनेर चाहिँ गाउँघरको पनि सबैजना आएर चाहिँ यहाँनिर चाहिँ पूजापाठ लुङदर है लुङ्ताहरू टाङ्नु भइरहेको छ सबैजनाले है। अनि भन्दै यहाँनिर चाहिँ एकदमै पूजा सानो खालि सोचेको थियौँ तर भव्य रूपमा भयो है, राम्रै भयो पूजा चाहिँ एकदमै राम्रो भयो।
मेरो फोनमा त पैसा लाग्छ।
आम्मामामा।
मेरो गाडीमा।
लस्सो टसिदिले फ्यापुलो सेवारो खाम्रिमो। यहाँनिर चाहिँ हामी चाहिँ आज तपाईँहरूलाई है
होइन त्यस्तो हुन्छ त।
यहाँको दृश्यहरू घुमी घुमी देखाउने।
यहाँ त डाँडामा
हेर्नुहोस् त, कस्तो दामी।
यहाँ गाउँघर बन्द हुन्छ होला कि, त्यसले गर्दाखेरि होला।
अलिक उता जाने बेला भयो।
ए यहाँनिर नि
यो ढुङ्गा त हामीले सारेको पो त।
घर पनि ठुलो हुँदो रहेछ त।
खदा यो ढुङ्गामा
सकेछ नि।
यहाँबाट सारेर लगेको नि, फेरि यहाँबाट सारेर लगेको ढुङ्गा हो नि।
त्यहाँ एकछिन बस्दै गर्नुहोस् न, अलि आउँदैछ हामी।
यहाँ उभिनु पर्थ्यो नि।
कता कुद्छ हौ?
होइन, त्यहाँबाट बाटो छ नि, त्यहाँबाट अहिले बनाएछ नि।
कत्रो कुदेको
कहाँ जानु?
मेमेलाई आउनुहोस् न फोटो खिच्नु।
हुन्छ हुन्छ।
त्यहाँबाट ओह्रालो छ नि बाटो। यहाँ सबैजना बसेर आकाश लु त।
औ नानी, त्यता बिलतिर नजाऊ है। औ यता भिड देख्दैन नि, डर लाग्दो पो छ त यो त।
तपाईँ गाउँदेखिको यो?
त्यो चारखोल हाम्रो गाउँ चाहिँ यो डाँडा उँधो थियो नि, दामी देख्छ नि।
ए चारखोल है? हजुर।
आज उयो भयो नि, धुम्म छ नि त।
ए चारखोल गुम्बा।
यहाँबाट हो नि ऊ हाम्रो घर त ऊ लामालाई।
औ आकाश, औ आकाश, बिलतिर नजाऊ है।
यो त बिल होइन नि, भिर हो नि।
त्यही भनेको त अन्त।
तर लाग्दो भिर हो नि यो त।
आफू जानु डर लाग्दैन, अरू गएर जिउ काम्न थाल्छ मेरो।
लामालाई हाम्रो गाउँ हेर्नु त, ड्रोन जस्तै देख्छ नि आज फेरि।
आमा त्यो है।
हजुर
हो अहिले हेर्नु जान्छु। पाउँदैन नि तिमीहरू त।
त्यसै।
गिरेको
ए त्यहाँ माथि छ नि ठुलो ढुङ्गा टोप चाहिँ।
पहिला त म अहिले पनि मैले सम्झेँ भने नि सबै हुन्छ। आकाश यहाँबाट खिच्दैन मेरो यो हो साङको धुलो।
यता अगाडि आउनु न,
लु यतातिर पनि हेरौँ है, यतातिर पनि लु,
घर त कहाँबाट तपाईँको त?
ओह्रालो।
यता ए यता
यतातिर पनि हेरौँ है, यता पनि हेरौँ है। लु अँ लु त्यहाँबाट खिचेर ड्रोनले खिचेको।
खै म खिचिदिन्छु कति त।
लु बाई बाई।
अर्को साल पनि आउनुहोस् ल।
हुन्छ लु सबलाई बाई बाई छ है। लु साइराम है। लु यहाँबाट हामी
अब सुनसान हुन्छ। दिदी बहिनीले रमाइलो बनाइदिन्छ नि हाम्रो दिदी बहिनी दिदी।
लु अब हामी चाहिँ यहाँ पापोङ चारखोलबाट पनि निक्ल्यौँ है। हामी चाहिँ अब